डाक्टर गङ्गा दाहालजीले जसरी विस्तृतपूर्वक अहिलेको एफएओ लगायत संयुक्त राष्ट्रसङ्घका विभिन्न निकायहरूले अवधारणा जुन विकास गरेको छ, भोलिन्टरी प्र्याक्टिसका कुराहरू पनि ल्याएको छ, त्यसबारेमा उहाँले यति धेरै विस्तृत कुरा राख्नुभयो जसबारेमा राम्रो ज्ञान मसँग पनि थिएन। कति कुरा त मैले पहिलोपल्ट सुन्दैछु। टेन्योर त सधैँ भन्दै आएका हौँ, तर त्यो टेन्योरभित्र के के छन् भन्ने कुरो त्यति विस्तृत रूपमा जानकारी थिएन, आज पाउने मौका पायो। मलाई लाग्छ यो एउटा चाहिँ हामीहरूको लागि यो आजको यो गोष्ठीको लागि उपलब्धि हो भन्ने मलाई लाग्छ। अर्को कुरो, हाम्रो नेपालको तर्फबाट इन्टरनेसनल फोरममा रिप्रेजेन्ट जुन लेभलमा उहाँले गरिरहनु भएको छ, यो हाम्रो लागि नेपालको लागि पनि यो गर्वको कुरा हो। इन्टरनेसनल फोरममा उहाँले पोलिसी बनाउने कामहरूमा योगदान पुर्याइरहनु भएको छ। उहाँले अघि नै भनिहाल्नुभयो, पछि केही कुरा भन्नु पऱ्यो म भनौँला भनेर भन्नुभएको छ। यस अर्थमा फेरि एकपल्ट उहाँलाई धन्यवाद दिन चाहन्छु। अब घुमिफिरी रुम्जाटार भनेपछि अब म चाहिँ अरू देशको कुरा भन्दा पनि आफ्नै देशको कुरा गरौँ। हामी कहाँ जे जति वनसँग सम्बन्धित ऐनहरू बने, ती ऐनहरू यो सङ्घीयताको सोच अन्तर्गत बनेका थिएनन्। अब मुलुक सङ्घीयतातिर गइसक्यो। हाम्रो संविधानले पनि कुन कुन क्षेत्रको अधिकार कसलाई दिने भन्ने छ भनिसकेका छ। तर के देखिन्छ भन्दाखेरि अझ पनि ती अधिकारहरू हाम्रो संविधानले भने जस्तै वनसँग सम्बन्धित अधिकारहरू तल समुदायको बिचमा, प्रदेशमा र स्थानीय निकायमा जुन लैजाने भन्ने हाम्रो अवधारणा हो, त्यो अवधारणालाई सङ्घीय सरकारले स्वीकार गरेको या त्यसलाई आत्मसात गरेको भन्ने कुरो अझ पनि देखिँदैन। र अर्को कुरो के छ भन्दाखेरि यहाँ हाम्रो मान्यज्यूहरू आइरहनु भएको छ हाम्रो बागमती प्रदेशबाट। अब कति ठाउँमा यो समितिहरू, संसदका समितिहरूमा वन भन्ने शब्द पनि योभन्दा अगाडि प्रयोग भइरहेको थिएन। अब प्रयोग गर्ने भन्ने कुरा आइसक्यो। भनेको कुरो मतलब यो एजेन्डा नै बल्ल प्रदेशमा इन्ट्री गर्ने भन्ने कुरामा छौँ। त्यसपछि उहाँहरू कानुन बनाउने कुरा गर्दै हुनुहुन्छ। त्यसपछि स्थानीय निकायको त अब छँदैछ, एउटा कानुन हो भने स्थानीय निकायले त हजारौँ कानुन बनाउने भए भन्दाखेरि हामी अहिले सङ्क्रमणकै चरणमा छौँ जस्तो लाग्छ। एउटा हाम्रो सोच छ, सङ्घीय स्तरको सोच छ है। अब त्यो सोच हाम्रो यो संविधानले शक्ति विकेन्द्रीकरण गर्दै जाने भन्ने सोच अन्तर्गत जाने हो भन्दाखेरि हामी वनको क्षेत्रमा सङ्क्रमणकै अवस्थामा छौँ जस्तो लाग्छ। अब धेरै कुरो मन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँले नै भन्नुहोला। अब आयो सामुदायिक वनको बारेमा। सामुदायिक वनबाटै वास्तवमा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल चिनिएको जस्तो लाग्छ। जहाँ गए पनि अलिकति नेपालको सामुदायिक वनको बारेमा बताउनुहोस् न भन्छ। आजभन्दा 10 वर्ष अगाडि है, जहाँ गए पनि भनौँ न नेपाल त एउटा मोडेल भइसकेको थियो हाम्रो सामुदायिक वन। कस्तो खालको रहेछ, माइनसतिर जान लागेको वनहरू धमाधम चाहिँ अगाडि गए, अब 45% पुगिसकेका छ। हाम्रो कमिटमेन्ट नै 45% हो। हामीले इन्टरनेसनल फोरममा गरेको कमिटमेन्ट 45% त्यो अहिले पुरा भइसकेको छ। अब भनेको कमिटमेन्टभन्दा माथि जाने कुराहरू मात्रै हो। भन्दाखेरि वर्ल्डको लागि एउटा मोडेलको रूपमा हाम्रो सामुदायिक वन चाहिँ स्थापित भएकै हो। के त्यही अवस्था छ त? हाम्रो यहाँ फेकुवनको पूर्व अध्यक्ष, उहाँ पनि पूर्व अध्यक्ष उहाँहरू हुनुहुन्छ, उहाँले बताउनु होला। उहाँहरूको पछिल्लो अधिवेशनमा मैले भाग लिएको थिएँ। अब सामुदायिक वनको क्षेत्रमा लागिरहेका हाम्रा जुन स्थानीय किसानहरू, स्थानीय जनताहरू यदि राज्यले गम्भीरतापूर्वक नसोच्ने हो भने त्यसबाट बिस्तारै बिस्तारै भाग्ने अवस्था। एक त पलायन, युवाहरू छँदै छैनन्, सबै विदेशिसकेको अवस्थामा छ। अर्को कुरो अब काठ दाउराको भात चुलोको लागि कतिको आवश्यकता छ, गाउँ गाउँको भनौँ न दुईवटा कुरो, पानी होस् या नहोस् कोको कोला फ्यान्टा पुगेको छ, अनि सबै ठाउँमा हाम्रो ग्यासको सिलिन्डर जतासुकै पुगेको छ। यस्तो स्थितिमा सामुदायिक वनमा जुन लागिरहनुभएका हाम्रा स्थानीय जनताहरू हुन्, तिनीहरूले त्यसबाट बेनिफिट लिन सक्ने अवस्था नभएको अवस्थामा बिस्तारै बिस्तारै त्यसप्रति भएका समितिहरू पनि निष्क्रिय हुँदै निष्क्रिय हुँदै जाने अवस्था भइरहेको छ। भनेको मतलब यही अवस्था रहने हो भन्दाखेरि सामुदायिक वनका मागहरू अर्थात् सामुदायिक वनमा सहभागी भइरहेका हाम्रा स्थानीय जनताहरू, किसानहरू, त्यसपछि गएर त्यहाँका चाहिँ अब अघि नै भनिया जनजातिका कुराहरू, तिनीहरूले यसबाट हामीलाई फाइदा हुन्छ भन्ने महसुस गराउने काम यदि राज्यले गर्नु सकेन भने त्यो सामुदायिक वनहरू बिस्तारै बिस्तारै निष्क्रिय हुँदै जाने अवस्था मैले देखेको छु। अब यहाँ सम्बन्धित मित्रले त्यसबारेमा बताउनुहुन्छ होला। मैले यो कुरा यहाँ किन भन्दैछु भन्दाखेरि काठहरू ठाउँ ठाउँमा सुकिरहेको छ, कुहिरहेको छ। हामी अघि नै कुरा उठिसक्यो यो टिक भनेर कहाँ मलेसिया, इन्डोनेसियाबाट हामी कहाँ चाहिँ काठ आइरहेको छ फर्निचरसँग सम्बन्धित। हाम्रै काठहरूको हामी फर्निचर बनाउन सकिरहेका छैनौँ। हाम्रा काठहरू सबै चाहिँ कुहिएर सुकेर जङ्गलमै त्यत्तिकै, किन त्यसलाई छुन पनि पाइँदैन है, स्थिति यस्तो छ। अब यो अवस्थामा हामीले हाम्रा वन पैदावारहरूलाई खास गरिकन काठसँग सम्बन्धित र त्यसपछि गएर गैर काठसँग सम्बन्धित पनि छन्, मूलत काठसँग सम्बन्धित वन पैदावारलाई कसरी स्थानीय जनताहरूको जो त्योसँग सम्बन्धित छन् उनीहरूको जीवनमा उपलब्ध हुन सक्ने किसिमको, बेनिफिट हुन सक्ने किसिमको योजना नीतिहरू तत्काल नै ल्याउनु पर्ने आवश्यकता छ, जसले गर्दाखेरि फेरि एकपल्ट जुन विश्वमा हाम्रो नेपाल सामुदायिक वनबाट चिनिया हो, फेरि एकपल्ट चाहिँ ती क्षेत्रका स्थानीय जनताहरूको उत्साह जाँगर बढ्छ भन्ने मलाई लाग्छ। र साथै यो वन पैदावारले राष्ट्रलाई कति कति फाइदा हुन सक्छ, करोड अरब, त्यो चाहिँ अब उहाँले तथ्याङ्क बताउनुहुन्छ। एउटा ठुलो राष्ट्रको चाहिँ ठुलो आम्दानी हुनसक्छ भन्ने कुरा चाहिँ देखिएको छ तथ्याङ्कमा, त्यसलाई पनि ध्यान दिनुपर्छ लाग्छ। अब अन्तमा यो चाहिँ मैले जिज्ञासा मात्र राख्न खोजेको हाम्रो डाक्टर साहबसँग, यो आजको यो कार्यपत्र प्रस्तुतकर्ता हाम्रो धेरै नै विद्वान डाक्टर साहबसँग मेरो जिज्ञासा मात्रै हो है, मलाई पनि राम्रोसँग थाहा छैन। अफ्रिकाको नेगेटिभ भन्ने कुरा भयो, अफ्रिकाको नेगेटिभको कारण के होला? एउटा कारण त उहाँले भनिहाल्नुभयो, कम्युनिटीमा नभएर स्टेटले नै सबै आफ्नो हातमा लिएकोले, के त्यति मात्रै होला र? अफ्रिकामा युरोप र अमेरिकाले यति धेरै शोषण गरे, तिनीहरूको काठहरू, उनीहरूको जङ्गल नाश गराउनमा यति धेरै उनीहरूले चाहिँ अब त्यो के भन्छ खानीदेखि लिएर दुनियाँ उनीहरूको जहाँ जङ्गल छ त्यहीँ खानी नै हुने भयो भन्दाखेरि युरोपियनहरूको अफ्रिकालाई एक्सप्लोइट गर्ने क्रममा यो अवस्था सिर्जना भएको हो कि भन्ने यो प्रस्ताव हो। धन्यवाद।
हस्, धन्यवाद सर।